आज दर्शक महानुभावहरू, आज हामी धेरै समय पछाडि यो फिल्डमा जोडिएका छौँ र हामीले यस्तो व्यक्तिहरूसँग कुराकानी गर्न गइराखेका छौँ र आज यो विषयलाई कुराकानी गर्दै गर्दाको अवस्थामा तपाईँलाई धेरैलाई लाग्न सक्छ के हो भनेर खुल्दुली लाग्न सक्छ। त्यो हामीले तपाईँहरू खुल्दुली मेटाउनको निम्ति तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। फागुन 21 गते चुनावलाई एकदम लक्षित गर्दै हामीले धेरै व्यक्तिहरूसँग कुराकानी गर्दै पनि आएका छौँ र आज यस्तो व्यक्तिसँग कुराकानी गर्न गइराखेका छौँ। यस्तो व्यक्तिहरूबाट अनुभव लिएका छौँ। त्यो अनुभव तपाईँहरूलाई बिचमा पर्दाफास पार्दैछौँ। फागुन 21 गते चुनावलाई लक्षित गर्दै अदृश्य भएका शक्ति, अदृश्य भएका व्यक्तिहरूलाई आफ्नो अधिकार कसरी प्रयोग गर्ने त्यो विषयलाई आज हामीले जोडेका छौँ र त्यसैको विषयलाई लिएर धेरै समयपछि धेरै लामो अनुभव लिएका व्यक्ति भेरी नगरपालिका 6 का ठोकेन्द्र लुहार र बालकुमार शर्माले कुराकानी गरेको, कस्तो कुराकानी गर्नुभएको छ, के कुराकानी गर्नुभएको छ, के विषयमा कुराकानी गर्नुभएको छ, यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु।
अहिले चाहिँ अब यो निर्वाचन नजिकिँदैछ होइन, निर्वाचन नजिकिँदै गर्दा यो दृष्टिविहीनहरूलाई कसरी मतदानमा चाहिँ सहभागिता गराउन सकिन्छ? जाजरकोटमा समग्र दृष्टिविहीनहरूको अवस्था कस्तो छ?
जाजरकोटमा रहेका दृष्टिविहीनहरूलाई सहभागिता गराउने क्रममा उनीहरूलाई सकेसम्म त निर्वाचन सम्बन्धीको अभिमुखीकरण तालिमको आवश्यकता हो र उनीहरूलाई उनी लगायत दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू लगायत उसको चाहिँ संरक्षण गर्ने मान्छेलाई पनि उसलाई निर्वाचन सम्बन्धीको सबैभन्दा पहिलो त अभिमुखीकरण। जस्तै किन यहाँ कतिपय के भन्छ भने जाजरकोट जिल्लामा दृष्टिविहीनहरूलाई थाहै नदिएर त्यसको संरक्षकले कहाँ भोट हाल्यो, कसलाई हालिदियो, सायद दृष्टिविहीनलाई थाहै नै हुँदैन होला। सबभन्दा त जो तालिम लिने जो चाहिँ संरक्षक छ उसलाई चाहिँ प्रशिक्षण गर्नु आवश्यकता छ, किनकि एका घरको परिवार बाहेक अरूले चाहिँ त्यस्तो मतदान गर्न मिल्दैन। अहिले प्रविधिको युगमा हेऱ्यो भने दृष्टिविहीनहरूले पनि सजिलैसँग मतदान गर्ने व्यवस्था थियो। हामीले पनि यो निर्वाचन आयोगलाई योभन्दा 2064 2072 निर्वाचन आयुक्तलाई पनि हामीले भेटेर यो कुरा गरिरहेका थियौँ। सबै नेपालका दृष्टिविहीनहरूले हामीलाई एउटा आधुनिक प्रविधिको आवश्यक पर्यो भनेको थियौँ, त्यसको तयारी गर्दैछौँ भन्ने एउटा वाचा गर्नुभयो। अहिले दृष्टिविहीनहरूलाई भोट मतदान गर्दाखेरि स्वयं उसलाई चाहिँ समातेर मतदान केन्द्रमा लगेर ल कहाँ त्यो उसलाई भलाकुसारी गरेर उसले जुन चिन्हहरू पहिला चिन्ह पहिचान गराउने, चिन्ह पहिचान गरेपछि ल तिम्रो इच्छा कहाँ छ त भनेर काउन्सिलिङ गरिसकेपछि दुईवटाको मात्रै अन्तर्संवादमा ट्याक्कै मतदान गर्न सकिने व्यवस्था हुनुपर्छ।
अब जस्तो अहिले चाहिँ कस्तो गरिराखेको छ अहिलेको सरकारले, यसबारेमा चाहिँ तपाईँले के जानकारी पाउनु भएको छ? जाजरकोटको मुख्य निर्वाचन अधिकृतको कार्यालय अनि त्यसै गरी जिल्ला निर्वाचन कार्यालयले केही जानकारी गराएको छ?
यदि जानकारी चाहिँ हामीलाई दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई जानकारी चाहिँ गराएको चाहिँ त्यो निर्वाचन नमुना मतपत्र सिकाउँदैछ। स्वयंसेवक बाल विकास सिकाइ केन्द्रहरूको स्वयंसेवकहरूलाई चाहिँ नमुना मतपत्र सिकाउने भन्ने कुरा भएको चाहिँ रेडियोमा सुनिन्छ। अब प्रष्टै निर्वाचन आयोगबाट अपाङ्गता भएका व्यक्तिहरू, जति बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू, स्वर सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू, पूर्ण बहिरा व्यक्तिहरूलाई तिनीहरूलाई निर्वाचनको पद्धति र प्रक्रियाको बारेमा पनि निर्वाचन आयोगले, मुख्य निर्वाचन आयोगको कार्यालय र निर्वाचन आयोगले को कार्यालयले पनि यस्ता कुराहरूलाई अपाङ्गता भएका अपाङ्गता मैत्री मतदान कसरी हुने, उनीहरूलाई चाहिँ सङ्केत के गर्ने नि, जस्तै अब पूर्ण बहिरा व्यक्तिले पढ्दै नलेखेको व्यक्तिले कहाँ भोट हाल्यो कहाँ, अब त्यो उसलाई चाहिँ थाहै हुँदैन। उसलाई पनि म सजिलै जानकारी हुनु पऱ्यो कि सङ्केतको आधारले थाहा हुनु पऱ्यो।
अनि ठगेनजी, जस्तो अब जाजरकोटमा कति जति दृष्टिविहीनहरू हुनुहुन्छ?
हाम्रो दृष्टिविहीनहरूको सङ्ख्यामा त गत वर्षको हाम्रो तथ्याङ्क विभागमा हेर्दाखेरि 5000 पुगेको थियो। अहिले लगभग त्यसको झन्डैमा 10% वृद्धि भएर लगभग लगभग हाम्रो 7000 जतिको दृष्टिविहीनहरूको सङ्ख्या छ जाजरकोटभित्र।
जाजरकोटमा। अनि पालिका लेभलमा पनि कति कति हुनुहुन्छ भनेर सबै त्यो तथ्याङ्क सङ्कलन भइसक्यो हो कि कस्तो हो?
हाम्रो भेरी नगरपालिकामा 47 जना, नलगाड नगरपालिकामा हाम्रो कार्यक्रम त्यहाँ अलि बढी नै छ, 57 हो कि 67 जना छ हाम्रो एसएमले टिप्नु भएको छ। शिवालयमा 48 जना छ। छेराघाट जुनी चाँदीहरूमा हाम्रो अझै पनि भित्रभित्र हाम्रो डाटा सङ्कलन भएको छैन। यो डाटा सङ्कलनको सङ्कलन कसरी भएको छ, हाम्रो एसिएमहरू कार्यक्रम सञ्चालन एनएबी डिएबी परियोजना सञ्चालन भएको स्थानमा हामीले त्यहाँ लिस्ट गर्छौँ। तैपनि हामीले वडा कार्यालयसँगको केही तथ्याङ्क माग्छौँ। अब सही तथ्याङ्क जान्यो भनेपछि लगभग 3000 भन्दा 7000को हाराहारीमा दृष्टिविहीनहरूको सङ्ख्या छ।
त्यो चाहिँ जस्तो अब अहिले डाटा सङ्कलन भएको चाहिँ 150को सेरोफेरोमा देखिन्छ होइन?
हो,
यहाँले चाहिँ 4-5 हजार चाहिँ अब दृष्टिविहीनको सङ्ख्या छ भन्नुभयो। त्यो चाहिँ आधार के त? अब जस्तो 50को सङ्ख्यामा चाहिँ देखिन्छ पालिकामा अहिले तथ्याङ्क ठ्याक्कै हेर्दाखेरि, भनेपछि अब जिल्लाभरि 5000 भने त धेरै हो नि त।
यस्तो छ। अब के छ भने टोलीको गराइ र हेराइ अलिकति यो विज्ञताको आवश्यकता पनि नभएर र त्यसलाई व्यवस्था गरिए तापनि हो। जस्तै 20 फिटभन्दा कुमको दूरीमा देख्ने कुम देख्ने मान्छे त्यो सबै दृष्टिविहीनको क्याटेगोरीभित्र पर्छ। यहाँ के छ भने पूर्ण रूपले देख्दैन भने दृष्टिविहीन भयो, अनि त्यसपछि बाँकी चाहिँ दृष्टिविहीन भएन। त्यसरी चाहिँ गाउँपालिका या त यिनी यो वडा कार्यालय स्थानीय तहको कर्मचारी साथीहरूले के गरेका छन् भने पूर्ण रूपमा दृष्टि भयो भने दृष्टिविहीन हो, नत्र होइन भन्ने कारणले गर्दा त्यो तथ्याङ्क आएको हो।
त्यो त कार्यविधिमै स्पष्ट छ नि त, के के भन्ने कुरा।
त्यो त कार्यविधिमा त हाम्रो त 20 फिटभन्दा 18 बाई 1 बाई भनेको 6, हाम्रो 20 फिटभन्दा कम देख्ने मान्छे त्यो मान्छेलाई भिजिट गरेर हेर्ने हो भनेपछि आज लगभग 7000 भन्दा पनि बढी नै छ। अनि दृष्टिविहीनहरूको सङ्ख्या त्यसरी पनि हाम्रो सङ्ख्या मात्रै तथ्याङ्कमा कम आउन गएको।
अहिले जस्तो तपाईँले अब स्रोत शिक्षकको रूपमा पनि हुनुहुन्छ, तपाईँले पढाइराखेको विद्यालयमा कतिजना हुनुहुन्छ दृष्टिविहीनहरू?
हाम्रो दृष्टिविहीनहरू गत वर्ष चाहिँ 5 जना थियो, अहिले अब 3 जना चाहिँ एसी दिएर गइसक्यो। अहिले नै अब शारीरिक अपाङ्गता अहिले सुरत शिक्षकहरूलाई एउटा दृष्टिविहीन मात्रै राख्ने भन्ने हुँदैन। अहिले हामीलाई बौद्धिक अपाङ्गताको पनि तालिम दिएको छ, साङ्केतिक भाषाको पनि तालिम दिएको छ, त्यहाँ दृष्टि सम्बन्धी अपाङ्गता भएको पनि तालिम दिएको छ। र अझ त्यो मध्येबाट पनि सिक्न सकेन, ब्रेल लिपि सिक्न सकेन भने पनि वैकल्पिक शिक्षा, वैकल्पिक विधि प्रयोग गरेर पनि अपाङ्गतालाई चाहिँ सहजीकरण गर्ने माध्यमले अहिले गरेको छ। र हामीसँग 5 जना छ दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिलाई 2 जना छ, 3 जना शारीरिक अपाङ्गता छ भने 2 जना बौद्धिक अपाङ्गता छ, 7 जना छ। 2वटा घर शिक्षावाला छ। शारीरिक अपाङ्गलाई यो नेपाल समाज कल्याण सङ्घले 2 जना घर शिक्षा परियोजना कार्यक्रम घरमै गएर पढाउने।
घरमै गएर पढाउने। अनि अब जस्तो दृष्टिविहीनहरू हुनुहुन्छ र तपाईँ र म बिचको यो संवादलाई सुनेर बसेका दर्शक तथा श्रोताहरूलाई चाहिँ अब दृष्टिविहीनहरू पढ्न चाहेमा कसरी सम्पर्क गर्न सकिन्छ, तपाईँहरूसम्म कसरी पुग्न सकिन्छ?
दृष्टिविहीनहरूलाई पढ्न चाहेमा भन्दा पनि अहिलेको यो संरचना अनुसार राज्यको अहिले कुनै पनि शिक्षाको क्षेत्रबाट बाहिर हुने छैन। यदि विद्यालयभन्दा बाहिर हुने दृष्टिविहीनहरूलाई हाम्रो सम्पर्क नम्बर 9868267509 मा सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो कार्यालयको नम्बरमा। अनि विभिन्न स्थानीय तहको महिला बालबालिका शाखामा सम्पर्क गरेर हाम्रो नम्बर पाउन सक्नुहुन्छ। अनि अहिले त्योभन्दा पनि पहिले उसको अभिभावकले पाओस् कि दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति पनि अरू अपाङ्गता नभएका व्यक्ति सरह हो, उसले पनि शिक्षा प्राप्त गर्नुपर्छ, अरू जस्तै चाहिँ रोजगारीमा संलग्न हुनुपर्छ भने पहिलो कुरा उसले अभिभावकलाई चाहिँ समन्वय गर्नु पर्यो। यहाँको कुरा के गर्ने भने अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिलाई घरमै मैले खाना खुवाउने विधिहरू छ, विभिन्न विधिहरू छ, घरीको माध्यमले चाहिँ त्यो सिकाउन सकिन्छ। अब उहाँहरूले के गर्नुहुन्छ भने दृष्टि सम्बन्धीको अपाङ्गता भएको खाना राखिदिनु भयो, अनि दाल कहाँ छ, भात कहाँ छ, मासु कहाँ छ, पानी कहाँ छ, अनि न्याउमा परेर चाहिँ खाना घोप्टिआयो बेला खालि अभिभावकले गाली गरेको कुरा मात्रै फेला पार्छौँ हामीले। अब जस्तै यहाँ होटलहरूमा हामीले ठुल्ठुलो होटेलहरूमा पनि कतिपय हामी चाहिँ जान्छौँ, बस्छौँ, हामीलाई पनि अब मासु कहाँ छ, अब सबै खाने इच्छा हुन्छ अरू जस्तै गरेर। अब होटेल साहुजीले हामीले पो अब देख्न सक्ने मान्छेले देख्ने हो, नदेख्ने मान्छेले मासु पत्ता लगाउन गाह्रो हुन्छ, दाल पत्ता लगाउन गाह्रो हुन्छ, खुर्सानी पत्ता लगाउन गाह्रो हुन्छ, चटनी पत्ता लगाउन गाह्रो हुन्छ। अब यहाँको होटल व्यवसायहरूले पनि अलिकति दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू तपाईँहरूको होटेलसम्म पुग्दै जाँदाखेरि तपाईँहरूले पनि नयाँ कुरा अभिमुखीकरण गर्नु पऱ्यो। जस्तै गेट कहाँनिर छ, शौचालय कहाँनिर छ, पहिले अभिमुखीकरण गर्नु पऱ्यो। त्यहाँ सङ्केतहरू हुनु, दृष्टि सम्बन्धी अपाङ्गता जानुहुन्छ, खानाको लागि त थालको घडीको माध्यमले चाहिँ सिकाइदिनु पऱ्यो।
त्यो त छैन नि त चलन। त्यस्तो खालको चलन चलाउनको लागि त तपाईँहरूको संस्थाले पैरवी गर्नु पर्यो होइन, वकालत गर्नु पर्यो। ती कुराहरू हुन सकिराखेका छैन। यस्ता विषयमा सार्वजनिक सञ्चार माध्यमहरू मार्फत जानकारी गराउने, यसो यसो भयो भने यस्तो हुन्छ भनेर चाहिँ सूचना गर्ने, यी कुराहरू चाहिँ किन हुन सकेका छैनन्? जाजरकोटमा विभिन्न परियोजनाहरू पनि छन्, तर ती परियोजनाहरूले सञ्चार माध्यमको प्रयोग पनि गरेको देखिँदैन, किन होला?
अब यहाँ परियोजनाको साथीहरूले गर्नुहुन्छ, आफ्नो नम्स कसरी ल्याउनुहुन्छ त्यो हामीलाई पनि थाहा हुन्न। तर हामीले नेत्रहीन सङ्घमा जो आउने साथीहरूलाई हामीले बसेको होटेलमा चाहिँ सिकाउँछौँ, भन्छौँ हामीले। अब 3, 6, 9, 12 को हामीले अवधारणा प्रयोग गरेर सिकाउनुपर्छ। 3मा दाल छ, 6मा मासु छ, 9मा चटानी छ, 12मा भात छ। 12को मध्यभागमा थम्दै गयो भनेपछि 12को स्टेजबाट सिधा थम्दै आयो भने भात हुन्छ।
हजुर।
त्यसमा पानी नयाँ छ, 3को सिधै पानी छ। यसरी हामीले अवधारणा दिइदिन्छौँ। हामीले 2-3 वटा होटलमा हामीले बस्दाखेरि हामीले त्यो होटल साउजीहरूलाई हामीले भन्यौँ, अब परियोजनाको साथीहरूले हामीलाई सहयोगै माग्नुहुन्न। अपाङ्गता भएको भेरी नगरपालिकाकै महिला बालबालिका शाखाले अपाङ्गता सम्बन्धी त्यो परिचय पत्र मात्रै वितरण गरेको देख्न पाउँछौँ हामीले। उसले कमसेकम अपाङ्गता सम्बन्धीको एउटा भ्यू के हो, उसलाई कार्यविधिभित्र के भनेको छ, उसको नम्सले के के मागेको छ। जस्तै शारीरिक अपाङ्गता, व्हिलचेयरमा हिँड्ने अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयर सिकाउँदैन, दृष्टि सम्बन्धी अपाङ्गता सेतो सरी सिकाउँदैन। ल हामीले सेतो सरी बाँडिदियौँ भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ, देखाइदिनुहुन्छ, एउटा परिणाममुखी कार्यक्रमहरू देखिँदैन। अनि व्हिलचेयर प्रयोगकर्ताले व्हिलचेयर सिक्न पाउँदैन, अब घरमा लिएर बिगारेर नबिगारेर के गरोस्। त्यसपछि एब्रो स्टिक प्रयोग गर्ने मान्छेले एब्रो स्टिक चलाउन जान्दैन। अपाङ्गता मैत्री सामग्रीहरूको त्यो धारणागत विकास नभएर नै त्यो सामग्री चाहिँ दुरुपयोग भएको देख्न पाउँछ।
त्यसलाई चाहिँ सदुपयोग गर्नका लागि चाहिँ अब के गर्नु पर्ला तपाईँलाई कस्तो लाग्छ?
अब त्यसलाई सदुपयोग गर्नका लागि त पहिला त उसलाई त्यो व्हिलचेयर प्रयोगकर्ता हो भने उसलाई व्हिलचेयर प्रयोग गर्न सिकाउनु पर्यो। अनि दृष्टि सम्बन्धी सेतो सरी प्रयोगकर्ता हो भने सेतो सरी कसरी चलाउने त, दायाँ कति सेन्टिमिटर चलाउने, बायाँ सेन्टिमिटर कसरी चलाउने, सङ्केत के हो, त्यसको बारेमा अवधारणा दिने। अब एब्रो स्टिक कसरी चलाउने, वाकर कसरी चलाउने, वाकर त मान्छेले भाँचिदिन्छ, दुइटै हातले चलाउँछ। अब ओह्रालोमा हुने भने उस्तै परे त्यो वाकरसँगै मान्छे पनि लोट्न सक्छ। त्यसलाई चाहिँ पहिला वाकरलाई कसरी राख्ने, कति उचाइमा राख्ने, त्यो बारेमा चाहिँ ज्ञान दिन चाहिँ आवश्यकता छ। र प्रत्येक स्थानीय तह र सरकारवाला निकायले त्यसको लागि यो गर्नुपर्ने पनि आवश्यकता देखिन्छ र गर्नु पनि पर्छ।
हजुर।
र उनीहरूको लागि कार्यक्रम बजेट नीति तथा कार्यक्रममा यस्ता कुराहरू राख्न पहिलो प्राथमिकतामा अपाङ्गताको बजेट र जनमुखी अभिमुखीकरण तालिम दिएर अनि अपाङ्गता सम्बन्धी कार्यक्रम गर्न साथी जिल्लाव्यापी रूपमा नै अपाङ्गताको परिणाममुखी कार्यक्रमहरू आउँछ।
साइलेन्ट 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 गरिहाल्नु है त। अघि पनि हामीले जाजरकोटमा दृष्टिविहीनको क्षेत्रमा काम गर्दै आउनुभएका ठगेन्द्रजीसँग विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिराखेका छौँ। यो कुराकानीले आगामी निर्वाचनमा, अहिले आउँदै गरेको निर्वाचनमा चाहिँ दृष्टिविहीनहरूलाई कसरी हामीले चाहिँ समावेश गर्न सक्छौँ, उनीहरूले आफ्नो अधिकारलाई प्रयोग गर्न सक्छन् भन्ने विषयलाई केन्द्रित गरेर त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ महसुस गरेर आफूले चाहेको उम्मेदवारलाई चाहिँ मतदान गर्न पाउन्, त्यो मतदान गर्ने वातावरण बनोस् भनेर चाहिँ हाम्रो यो कुराकानीको प्रमुख एजेन्डा रहेको छ। र यो कुराकानीले सम्बन्धित निकायलाई चाहिँ घचघच्याउन थप सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँ यतिखेर कार्यक्रम पाइला विशेषमा हुनुहुन्छ र हामी ठगेन्द्र लोहारसँग कुराकानी गर्दैछौँ। ठगेन्द्रजी, अब जुन खालको छलफल भयो तपाईँ र म बिच, यो छलफलले दृष्टिविहीनहरूको जिल्लाको अवस्था र उनीहरूको नैसर्गिक अधिकारलाई कसरी सहज बनाउने भन्ने विषयमा केन्द्रित नै छ। त्यसबाहेक जसो अब तपाईँले काम गर्दै गर्दा जाजरकोटमा रहेका दृष्टिविहीनहरूलाई अरू थप सहयोग के गर्न आवश्यक छ?
अब हामीले भन्ने गर्दा आउँदै गरेको यो निर्वाचन प्रणालीलाई दृष्टिविहीनहरूको लागि पनि स्वत सहज गराउनका लागि उनीहरूको चाहिँ सहजकर्ताहरू जो घर परिवारको संरक्षकहरूलाई मोबिलिटी सम्बन्धी तालिम दिनु पर्यो, गमनशीलता सम्बन्धी उहाँहरूले मतदानसम्म कसरी जाने, कुन हात समातेर चाहिँ डोर्याएर जाने, अनि उहाँले पनि सजिलैसँग कुराकानी मजासँग कुराकानी गर्दै गएर अनि उहाँलाई गार्जियन गरे बापतको दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई र गार्जियन गर्ने व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आते जाते चाहिँ भत्ता व्यवस्थापन चाहिँ हुनुपर्छ। किनभने उसले चाहिँ बाटोमा नास्ता खाने मान्छ, अब गार्जियन गर्ने मान्छेले त्यति गर्दिन्न, अब घरकै मान्छेले पनि विभिन्न काम छोडेर आएको हुन्छ। अब राज्यले चाहिँ एक दिनको भए पनि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू चुनावमा जाँदै गर्दा, निर्वाचन भोट हाल्ने पद्धतिमा जाँदै गर्दा स्वयंसेवकलाई चाहिँ के गर्नुपर्छ भने उनीहरूलाई चाहिँ यातायात व्यवस्थापन गर्नुपर्छ र उनीहरूले मजासँग चाहिँ चिन्हसँग पहिला चिन्हको जानकारी गराउने, चिन्हको जानकारी गराएर उसको सोच विचारअनुसार मतदान गर्न लगाउने।
अनि तपाईँले जस्तो जिल्लाका सरकारवाला निकायहरूसँग गएर छलफल, यस्तो जानकारी गराउने, ध्यानाकर्षण गराउने केही गर्नुभयो कि भएन संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट?
अब हामीले अस्ति नै जिल्ला अदालतमा हामीले श्रीमानसँग चाहिँ कुरा भने दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू आउलान् सर, अब यो ठाउँमा चाहिँ हामीलाई पनि खटाइदिएको भए सजिलो हुन्थ्यो भनेर। अहिले त्यो कार्यविधि छैन। अब दृष्टि सम्बन्धी अपाङ्गता आएपछि के गर्न सकेला त भनेर सोध्नु भएको थियो। दृष्टि सम्बन्धी अपाङ्गता आयो भने उसको पहिला गार्जियनलाई चाहिँ तालिम दिनुपर्छ र सकेसम्म अब त्यहाँको निर्वाचन केन्द्रमा
तालिम दिनलाई अब त्यही खालको जनशक्ति नहुन सक्छ नि त सबै मतदान स्थलमा।
अब हामीले मतदान अधिकृतलाई चाहिँ हामीले मतदान अधिकृत त्यहाँको कर्मचारीहरूलाई हामीले तालिम दिइदिने हो। अनि त्यहाँ मतदान अधिकृतले त्यहाँको जो नमुना मतपेटिका सिकाउँछ त्यसलाई राखेर प्रत्येक ठाउँकोलाई हामीले तालिम दिदियो, एक दिने तालिम दिदियो भने काफी हुन्छ है। उनी घरमा गएर उसको
त्यो दिनको लागि त अब सम्बन्धित निकायले पहल गर्नु पर्यो नि त, तपाईँले कसरी?
अब यसको लागि त अब हाम्रो स्थानीय तहहरू हुनुहुन्छ होइन, सरकारवाला उम्मेदवार पद्धति उम्मेदवारहरू हुनुहुन्छ, अब उहाँहरूको पनि एउटा अमूल्य भोट हुन्छ होइन। हामीले कसैलाई फलानुलाई चाहिँ मतदान गर्नुपर्छ भनेर हामी कसैलाई पनि भन्दैनौँ। हाम्रो लागि सबै जनप्रतिनिधि जो चाहिँ निर्वाचनमा जाने उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको लागि हामी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू सबै बराबरी हो। उहाँहरूले हाम्रो इच्छाअनुसार आउनुभयो, भलाकुसारी गर्नुभयो, समन्वय गर्नुभयो। अब उहाँहरूले अब दबाब होइन केही होइन, हामीलाई सहयोगको आशा गर्नुभयो। अब आशाभन्दा पनि हामीलाई सहयोग गर्नुभयो। दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूसँग त्यहाँसम्मको जाने आउने व्यवस्थापन गरिदिनु भयो भने उहाँहरूको पनि अमूल्य भोट खेर जाने छैन भन्ने हामीले उहाँहरू सबै प्रतिनिधिज्यूहरूलाई उम्मेदवारहरूलाई हामीले जानकारी पनि गराउँछौँ।
अनि तपाईँको विद्यालयले अब यस्तो कुरा।